एउटा महिला एउटा भिडियोमा चाहिँ म्यासेज पठाइराख्नु भएको छ, जसमा म बारम्बार भनिराख्नु भएको छ, बन्ध्याकरण खोल्न मिल्छ कि मिल्दैन भनिदिनु, भिडियो पोस्ट गरिदिनु भनेर। उहाँ चाहिँ हिन्दी र नेपाली दुइटै मिक्स छ, हुनसक्छ उहाँ इन्डियन हो। तर म बन्ध्याकरण चाहिँ खोल्ने कसको भनेर भन्नुभएको छैन, आफ्नो खोल्ने, महिलाको खोल्ने अथवा आफ्नो पुरुषको खोल्न खोज्नु भयो भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ भन्नुभएको छैन। तर पनि म चाहिँ दुइटैको बारेमा चाहिँ कुरा गर्छु है थोरै। महिला तथा पुरुष बन्ध्याकरण चाहिँ कसरी गरिन्छ भने महिलाको शरीरभित्रै अथवा पुरुषको शरीरभित्रै कि एउटा नलीलाई चाहिँ काट्ने र दुइटै साइडमा बाँध्ने हो, जसको कारणले गर्दाखेरि पुरुषको बच्चा उत्पादन गर्न सक्ने क्षमता, हर्मोनहरू, शुक्राणु उत्पादन भइ नै रहन्छ, ती अङ्गहरूलाई चाहिँ बाहिर निकालिँदैन भने महिलाको पनि ओभरी र ओभम चाहिँ बाहिर निकालिँदैन, त्यो क्षमताहरू, त्यो हर्मोनहरू भित्रै नै रहन्छ, बाहिर निकाल्ने होइन, ती उत्पादन भइ नै राखेको हुन्छ, उनीहरूले काम गरि नै राखेको हुन्छ। तर त्यहाँ चाहिँ काट्ने भनेको चाहिँ पुरुषमा चाहिँ भास डिफरेन्स नली भनेर भन्छ होइन, त्यो उत्पादन गर्ने ठाउँदेखि बाहिर ल्याउने जुन नली हुन्छ त्यो बिचमा काटेर बाँधिन्छ भने महिलाको पनि त्यही हो, अन्डालाई चाहिँ बाहिर ल्याउने पाठेघरसम्म पुर्याउने अथवा त्यसलाई ठाउँ दिने, स्थान दिने चाहिँ ट्युब, फेलोपियन ट्युब, त्यो नलीलाई काटेर बाँध्ने हो। तर वैज्ञानिक रूपमा यसलाई चाहिँ खोल्न सकिन्छ, सम्भव छ भनेर भन्दछन्, तर व्यावहारिक रूपमा चाहिँ यो सफल भएको चाहिँ एकदमै न्यून छ, एकदमै कमै छ। यो चाहिँ जतिखेर मन लाग्यो खोल्ने, जतिखेर मन लाग्यो चाहिँ बन्द गर्ने साधनको रूपमा होइन, यो स्थायी साधन भनेको छ भने स्थायी साधन नै हुन्छ। तर यो खोल्ने प्रयास गर्यो भने पनि केही हदसम्म चाहिँ सफल हुन सक्छ, एकदमै न्यून छ सफलता रेट चाहिँ। अब त्यो पनि भर पर्छ त्यो नलीमा होइन, नली कतिको छोटो भएको छ, कतिको ड्यामेज छ, बिग्रेको छ, महिला तथा पुरुषको नली दुइटैको, त्यसमा पनि भर पर्छ भने कतिको ढिलो चाँडो भएको छ होइन। तपाईँ 2देखि 3देखि 5 वर्षसम्म त्यति नजिक छ, अलिकति कम समय छ भने त्यो खोल्न पनि सकिन्छ, अथवा त्यसको प्रभावकारिता अलिकति बढी हुन्छ, 50देखि 60% हुन्छ भने जस्तै तपाईँको टाइम बढ्दै जान्छ, टाइम ड्युरेसन बढ्दै गयो, त्यतिदेखि 10देखि 20% चाहिँ यसको सफलता रेट यानि कि सक्सेस रेट हुन्छ।